Hello guys, my to new vlog. अनि आज हामी गोमे टिप्न गएको छौँ। गोमे कतिको पाइँदो रहेछ हेरौँ है त।
साथीहरू, अब हामी गोमे खान गइरहेका छौँ। अब हामी उपल्लो थरबाट भुरुङ्गैलातिर जाँदैछौँ गोमे खान।
ल गोमे खान दौडिँदैछ नि, हामी गोमे खान छौँ। गोमे खान जानको लागि अहिले हामी छौँ पिनालखोर भन्ने ठाउँमा छौँ र यो पिनालखोरको यो ठुलो ढुङ्गा हो। यसलाई कृपया क्यामराम्यान जुम आउट गर्नुहोस् 0.5मा। यो ढुङ्गा हामी सानो सानो बच्चामा चाहिँ खेलिन्थ्यो है, यो खुब याद आउँछ। अनि यो बारीहरू छ, यो यता माथि सिर्मु छ, यहाँ चाहिँ उतापट्टि वृक्षारोपण भन्ने छ। हामी चाहिँ यहाँ सानो बच्चामा खुब खेलिन्थ्यो, अहिले चाहिँ पुरै बाँझो छ। र यहाँ तल औसिलो छ है, औसिलो खान्छ। हामी चाहिँ यहाँ खेलिन्छ, खेल्ने ठाउँ है हाम्रो। यहाँबाट यस्तो गरेर यसरी जम्प गर्ने, अनि त्यसपछि यसरी जम्प गर्ने हो यो ठाउँ। Okay stop.
5 मुठी थियो गिच्चा।
मेरो त्यही ल ल तिम्रो त्यही बस ल, त्यहीँबाट ल खाम ल खाऊ। आँ गर त।
हाम्रो गाउँको अर्ग्यानिक औसिलो यहाँ जति टिप्यो त्यति देखिन्छ। दिनदिनै आएर खाँदा नि यो सकिँदै सकिन्न, यति धेरै छ।
लग्गु अहिले यो चाहिँ आङ्कुश है, गोमे तान्न सजिलो हुन्छ। अहिले यो वृक्षारोपणको माथि छौँ, यसलाई खोल्चाबारी भन्छ। यो ठाउँमा हामी चाहिँ सानो सानो हुँदाखेरि यहाँ भलिबल पनि खेलेको, यता माथि खेती गर्ने ठाउँमा पुरै। अब गोमे खान गइन्छ, यहाँ गोमे हेर्नु, यहाँ गोमे दामी छ है। यो आङ्कुशको काम भनेको होइन, टक्क यसरी तान्यो अनि आफ्नै ठाउँमा आउँछ होइन, सर र गोमे खाने।
गाइजहरू गोमे।
आहा, यो गोमे
आमा कति धेरै हो त नि गोमे,
कम छ यहाँ।
यो त सुरुवात मात्रै हो, अझै उतापट्टि टन्न छ,
अझै उता धेरै छ।
अब सबै गोमेको एरिया हो, यसलाई भुनुङ एरिया भन्छ त्योभन्दा तलको।
गोमे कस्तो हुन्छ?
गोमे कालो कालो हुन्छ अनि गुलियो हुन्छ है, गुलियो अमिलो होइन, एकदम मिक्स।
गाइजहरू गोमे रातो कलर।
अनि हामी चाहिँ यहाँ पार्टी पनि खाएको धेरैचोटि यो ढुङ्गामा,
अङ्कल यो लाउनु न,
यो गएर पनि पार्टी खाएको है।
त्यो त हामीले नि खाएको नि।
अहिले स्टप गरिदिएँ। यो चाहिँ हाम्रो पहिला पार्टी खाने ओडार है। एक्चुली यो उडाइदियो स्मिथ, ल यो भुसुनालाई, यो चाहिँ पुरै भुसुना है। वे भुसुना हो।
ए हजुरहरूले यो ढुङ्गा कालो छ भन्नु होला, यो सबै भुसुना हो कालो जति।
ए गोमे चाहिँ जति पनि छ इनफ छ है, टु मच छ। हामी चाहिँ यो चाख्दै चाख्दै जाने हो। आङ्कुशले यो तान त, उयो यो गोमे यो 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 तान नि। यो के भयो? भुसुना खाएको? गोमे पो खाने हो त। खै म तान्छु। ऐसे करना है और उसके बाद ऐसे करो।
ल कैँचीले काट।
कैँचीले काट्ने? यहाँ कैँची बोकेर आएको थिएँ नि।
समात त यो।
क्यामराम्यान जल्दी फोकस गरौँ।
यो जति आयो त्यति मुख रातो हुन्छ यो गोमे।
कस्तो छ?
रातो छ, हेर्न सक्नुहुन्छ। मैले नि यति टिपेँ, यहाँ अझै यति छ, यहाँ जङ्गलैभरि खोज्ने भयो भने लास्टै धेरै हुन्छ। यहाँ जति खोज्यो त्यति धेरै पाइन्छ। त्यसैले हामीले अहिले हात हातमा खाइछौँ। अहिले घर लगेर बा आमा मम्मीहरूले चखाउँछौँ है साथीहरू। हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कति गोमे छ। यहाँ यति धेरै गोमे छ, हामीले टिपेर नि भ्याएको छैनौँ। यहाँ सबैको मुख हेर्ने भने रातै छ।
ल खै खै देखाइ त, खै बसन्ती। ओके, म गोमे देखाउँछु है त। गोमे चाहिँ टक्क, यो चाहिँ ड्रोन सर्ट है, यहाँ छ होइन, टक्क लाग्यो त्यता तलतिर छ।
गोमे पनि लास्टै गुलियो छ।
एकछिन अब हामी यहाँ यो गोमे टिपेर खान्छौँ है त। चुरु
अङ्कल यो लगभग जस्तो हुँदो रहेछ।
सेम रगत जस्तै है।
पराङ गर्ने।
ल यस्तो गरौँ नि त, हामी चाहिँ मिलौँ, अनि त्यसपछि हामी मिलेर त्यहाँ स्मिथ चाहिँ माथि छ होइन, हामी प्र्याङ्क गरौँ है त। ल के अरे यस्तो गरौँ, खै यसको समात्नु बस्ने ल चाहिँ स्मिथलाई प्र्याङ्क गर्ने होइन होइन पक्का यस्तो गरौँ, कहाँ यस्तो गरौँ, यसको चाहिँ यहाँ कहाँनिर यहाँनिर काट्यो भने
ल लौ न, लौ त बसन्ती यो नि हुन्छ।
रगत अलिक धेरै आएको बनाउँ है। क्यामराम्यान जल्दी फोकस गर, चर्को होइन फेरि कस्तो देखेछ, यता यता यताबाट दामी देखिन्छ कि
यता यता नि देखिन्छ।
हो, एन्टी लाइट पऱ्यो क्या, नाकबाट नि बनाऊँ है
नाकमा त नबनाउनु न,
होइन,
रातो त मैले नि देखेँ। ए मलाई दिदी रातो भुट बनाइदिनु भयो, आँखामा पाल्नु। खै हामी नि खान्न यसो। म त जिब्रो चाट्दैछु।
के अरे यस्तो गर्ने, यहाँबाट आया भनेर चिच्याइ, तिमीले आया भनेर चिच्याउने, उयो गर न समात्नु, अनि त्यसपछि हातमा भएको होस् क्या, अनि हामीले स्मिथलाई चाहिँ के भयो भने हामी भन्छौँ, अनि त्यसपछि लोट्यो लोट्यो भनेर भन्ने है।
दुईटा कहाँ लोट्ने नि?
ल है गाइस, त्यहाँमा 3 2 1 गो।
दाइ दाइ सही भाइ लोटे, के भयो? उठ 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 उठ। ए यत्रो काट्यो, ए
ओ स्मिथ भाइ लोट्यो, आइज त, आइज न आइज, भाइ लोट्यो क्या, आइज त।
उठ उठ उठ। हेर त रगत रगत दाँत हुन्छ यार कस्तो। त्यति मिठो औसिलो त।
साँच्ची हो क्या?
त्यो औसिलो कि गोमेको होइन।
खै यसको
ए मलाई नि काटे, ए मेरो नि हात काटे। ए
प्र्याङ्क गर्ने भनेकै भयो हुन त बिचरा एकछिन त है तर्सियो। ल यहाँ चाहिँ कान्छोले गोमे खाँदैछ है। कान्छो प्र्याङ्क कस्तो लाग्यो?
बब्बाल।
एकचोटि अघि जस्तै गरिदियो त। त्यो खै खाम त गोमे तान त, त्यो गोमेलाई तान त, कस्तो रहेछ
मुख देखाउनु त।
खै तिम्रो खाने। यो चाहिँ लिची होइन, यो चाहिँ कस्तो हुन्छ भने यो सानो सानो हुन्छ, तर यसलाई चाहिँ हामीले यो पाक्यो भने चाहिँ यसरी अठायो भने यहाँबाट बाहिर निस्किन्छ अनि त्यो खाने, तर त्यो चाहिँ चिप्लो चिप्लो हुन्छ कि च्याप्प टाँसिन्छ, गम जस्तो हुन्छ।
राम अङ्कल
ए को यहाँ यहाँ ओए लोट्यो क्या। ल हामी गोमे खाने सिलसिलामा भुलुङगैरामा रामदाईलाई नि भेट्यो है त। आहा अहिले गोमेको सिजन, पहिला चाहिँ यति बेला चाहिँ दामीमा यहाँ चाहिँ यो एरिया पुरै मान्छे हुन्थ्यो, उता चाहिँ मर्सा त्यसलाई ढुङ्गा खाप्ने भन्छ, यो भिरहरू भयो, यहाँ चाहिँ टक्क देखिन्छ। हेलो दाइ, गोमे खाँदै
यसो सिजनेबल फल भाइ।
जस अहिले रहेछ है।
राम्रै रहेछ भाइ गोमे।
पहिला पहिला खुब खाइन्थ्यो, अहिले धेरै निकै ग्यापमा खाइयो है।
धेरै वर्षपछि खाइयो यो चाहिँ।
मिठो हुँदो रहेछ।
पहिला त आउँदाखेरि मान्छेहरू पनि टन्नै हुन्थ्यो है।
पहिला त खान्थ्यो, अहिले भेटिन्न।
त्यही त नि, अब गाउँघर सुनसान भयो।
अझै हुन्छ।
सुन्नै यो गाउँ सुन्नै छ अहिले।
ती औसिलो यहाँ यति भेटियो।
औसिलो
ए औसिलो भन्दा चाहिँ के अरे नामै बिर्सेँ, गोमे खाँदा खाँदा नामै बिर्सेँ मैले।
गोमे।
खाँदा खाँदा मैले नामै खाइदिएँ। होइन, ए मुख हेर्न सक्नुहुन्छ।
मेरो मुख सक्नुहुन्छ।
दाइले प्लास्टिकमा टिपेको, हामीले यहाँ भाग्नामा टिपेको।
भाइ हो, कति खाइयो त?
खाइयो मजाले।
टन्नै?
तर मैले एक्टिङ गरेँ।
ए कान्छाले त पुरै मुखैभरि लगाएको रहेछ त।
अङ्कलले हो
हो र?
खतरा गरिदिएको क्या।
एक्टिङ।
अहिले देखाउँला है त। यहाँ त पहिले पनि मान्छेहरू आएर बसेर खाएर रहेछन् होइन।
अँ खै को आयो रहेछ अहिले चाहिँ राम्रै भइसक्यो घुम्नु।
यो ठाउँलाई के भन्छ?
यो ठाउँ चाहिँ भुलुङ्गरिया हो है। अब पहिला त भैँसी चराउनु हुन्थ्यो, भैँसी थियो, अहिले त सबै जङ्गल भइसकेको छ। ऊ तल चाहिँ त्यो ओखर हुने ठाउँतिर चाहिँ पहिला हामीले चाहिँ पिकनिक खाइन्थ्यो, सबै नयाँ सालमा चाहिँ पिकनिक खाइन्थ्यो। अहिले पुरै यो सबै जङ्गल भयो, जङ्गल खाइदियो अहिले त। अहिले चाहिँ खाँदैन खासै कसैले पिकनिकहरू।
अहिले त मान्छे छैन, पुरै जङ्गलै जङ्गल छ, आउँदाखेरि डर लाग्ने रहेछ है।
यता छिर्नै गाह्रो छ भाइ, यता खै भैँसीहरूले खासै हिँड्दैन, यस्तो जङ्गलले गर्दाखेरि पुरै जङ्गल भइसक्यो भाइ।
हो नि, पहिला यता मान्छेहरू घाँस खान जाने, यता मर्सा जाने, उता खेती लाउने है।
ओ पर त्यो बुट्टा देख्ने त्यो मर्सा हो, त्यहाँ चाहिँ आलु खेती पुरै टन्नै हुन्थ्यो। अहिले अब यता मान्छे हिँड्दैन भाइ, मान्छे जङ्गलमा कोही पनि हिँड्दैन, सबै बाँझै भयो।
हो।
यता यो घरको छेउछाउ यो पुरै जङ्गल भएर चाहिँ अहिले यो जङ्गली जनावरहरूले पुरै घरतिर खेती खानै दिन्न भयो अहिले चाहिँ।
अब पारी चाहिँ रोड देखेछ, उता चाहिँ अब पारी उल्लेरी भयो, यता यो नदेखिएको भाग चाहिँ भुलुङ। अहिले चाहिँ हामी यहाँ भुलुङ गइरहेको छौँ। यहाँ टक्क मङ्कीहरूले चाहिँ के खाँदैछन्, गोमे खाँदैछन्।
अनि उता डङ्कीले के टिकटक बनाउँदै
टिकटक होइन भिडियो,
भिडियो।
यो त सेम मङ्की देखेछ त।
इकु इकु गरेर कान्छ।
बसन्तीलाई पनि गरिदिउँ न, लगाइदिउँ।
ल बस्दै हाँस, कतिको मुख कस्तो छ, ल मुख गर।
मेरो पार्ट डङ्गै चेट्यो क्या भित्रको।
ओहो मुख त अनि रातै भएछ त हो। जिब्रो।
ए त्यो जिब्रो निकाल त, कसले धेरै गोमे खान्छ भने थाहा हुन्छ खै। जिब्रो बाहिर निकाल न।
कसले खान्छ?
यो चाहिँ लास्ट है, अब हामी अब खाएर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, हल्का जुम पनि गरिदिउँ, यत्तिकै एउटा फोटो खिच्न। ल गाइज, फाइनल्ली हामी गोमे खाएर आइसक्यो। अनि यहाँ एकछिन अब हामी यहाँ बस्छौँ, गोमे खान्छौँ। यहाँ यिनीहरू चाहिँ यो ढुङ्गामा बस्छौँ खाऊँ भन्ने छन्। ल ल ल फजाल। ओए कता फजाले छ यो? ल कहाँ यो कान्छो त कता कता फजाल्दो रहेछ। ल एकछिन म बसेर एकछिन गोमे खाऊँ।